आफन्तहरु। अचम्म लाग्छ, मेरो जिन्दगी बर्बाद पार्ने नरपिशाच हो भन्ने जान्दा जान्दै पनि मेरा माइतीहरूले अझै मोदनाथको स्वागत गर्छन्। स्वागत पनि यसरी गर्छन् कि निहुरिएर खुट्टैमा ढोगौला झैँ गर्दै, मानौ त्यस पातकीको पाइला पर्दा उनीहरूको घर नै पवित्र हुन्छ। त्यो देख्दा म भित्र घृणाको बाढी यसरी उर्लन्छ कि म शब्दमा बयान गर्न सक्दिनँ। मैले आफन्तहरूलाई मोदेले गरेका हरकतका बारेमा पटक पटक बताउने कोसिस गरेँ, तर उनीहरू मलाई सुन्न पनि चाहँदैनन्। सुनिहाले पनि मेरा भोगाइका वास्तविकताहरूको अंश पनि पत्याउँदैनन्, तर उसका हरेक कुरालाई अकाट्य बानी सम्झन्छन्। घरमा आयोजना गर्ने हरेक पूजापाठ, बिहे बटुलो उत्सवहरूमा त्यस नरपिशाचको उपस्थितिलाई अनिवार्य मानिन्छ, अर्थात् उसको उपस्थिति बिना त्यो उत्सव नै अधुरो हुन्छ। अझ बुवा त उसले ममाथि गरेका हरकतका बारेमा बोले भने उल्टै ममाथि आइलाग्नुहुन्छ। आफ्नो परिवारको र पार्टीको वास्तविक चरित्र सतहमा आउने भएर होला उहाँले त्यसबारेमा बाहिर नबोल्न मलाई पटक पटक चेतावनी दिनुभएको छ। दाजु दिदीहरू पनि मेरो मुख बन्द गराउने कुरामा एकमत छन्। कम्युनिस्ट पार्टीको खोल ओढे पनि उनीहरूको नसा नसामा सामन्ती दम्ब छ। त्यही कारण सत्य तथ्य खोजी गरी वास्तविकता बुझ्न उनीहरू पटक्कै चाहँदैनन्। सिक्काको अर्को पाटो पनि हुन्छ भन्ने कुरा स्वीकार्नै तयार हुँदैनन्। मलाई दोषी देखाएर पानीमाथिको ओभानो हुन र आत्मरतिमा रमाउन बाहेक उनीहरूले अरू कुरा गर्न जानेकै छैनन्। बाजे जीवित छौन्जेल घरमा पूजाआजा आदि हुँदा आमै मलाई सम्झेर बोलाउनुहुन्थ्यो, तर हरेकचोटि त्यही मोदेसँग जम्काभेट हुने। मोदेलाई बोलाइन्छ भन्ने थाहा पाएर बाजे आमैको चौरासी पूजामा म जाँदै गइनँ। 2062 असार 31 गतेको कुरा। बाजे अन्तिम अवस्थामा हुनुहुन्छ भन्ने खबर आयो। म हतार हतार बस चढेर बुटवल गएँ। बाजेलाई लुम्बिनी अञ्चल अस्पतालमा राखिएको रहेछ। गाडीबाट ओर्लिएर म सरासर अस्पताल पुगेँ। बिहानै डाक्टर लोकेन्द्रदेव भट्टले हेरिरहेका थिए। बाजेको श्वास प्राण मात्रै बाँकी थियो। मान्छे चिन्नुहुन्न थियो। आफन्तहरूले भने, कान्छो नातिलाई हेर्न नपाएर प्राण रोकिएको हो। भाइ काठमाडौँबाट हिँडेको खबर आएको थियो। डाक्टरले भने, उहाँको अन्तिम क्षण हो, उहाँलाई इच्छा भएको खाना खुवाउँदा हुन्छ। त्यसपछि मैले भुइँ कटहरको जुस ल्याएर 2 चम्चा खुवाएँ, किनकि उहाँलाई भुइँ कटहरको जुस खुब मन पर्थ्यो। जुस खुवाए लगत्तै उहाँको प्राण गयो। त्यही बेला भाइ आयो भनेर हल्ला गरे। म माथि लान्छनाको बाढी उर्लियो। बुवाले मलाई हप्काउनु भयो, जान्ने भएर किन जुस खुवाए कि, तेरो कारणले बाजेको प्राण गयो। बुवासँगै अरू पनि एकहोरो म माथि आइलागे। काजक्रियाको सिलसिलामा आफन्तहरू, विभिन्न पार्टीका नेताहरू आउने क्रम सुरु भयो। मोदे त झन् नआउने कुरै थिएन, आयो। उसले नरिवल र मिश्री लिएर आएको रहेछ। सिधै बुवा काजक्रिया बसेको ठाउँमा गयो। दाईहरू भित्र बसेर फलफुल काटिरहेका थिए। उनीहरूले मलाई अराए, प्रसिद्ध अङ्कललाई फलफुल लिएर जाऊ। मलाई भने टुप्पीबाट धुवाँ छुट्ला जस्तो भयो। सुन्या नसुने गरेर बसेँ। मनमा लाग्यो, त्यस्तो यौन पिपासुलाई मैले सत्कार गर्ने। शोकको बेला थिएन भने गएर खुकुरीले काटी पो दिने थिएँ। एकछिनपछि म भान्साको ढोकामा बसिरहेकी थिएँ। त्यही बेला मोदनाथ बिदा हुन बाहिर निस्केछ। मलाई देखेपछि उसले भने, के छ छोरी? लाज सरम पचेको पातकी। मैले त्यति मात्र भन्न केही भ्याएकी थिएँ, माइली दिदी नमुनाले हप्काइहालिन्, के भनिस् रे? आमै बित्नु भएर बुबा काजक्रियामा बस्नुभएको बेला ललितपुरको कुपन्डोलमा पनि ऊ आएको थियो। वामदेव, विष्णु पौडेल, पम्फा भुषाल लगायतका नेताहरू पनि आएका थिए। उहाँ 2067 पुस 14 गते खरिपाटी स्थित अल्का अस्पतालमा बित्नु भएको थियो। आमै र बाजे जीवितै छौन्जेल थुप्रै पटक भेट्न गएँ, बुटवलदेखि काठमाडौँसम्म। तर गएपछि घरका अन्य सदस्यहरूको सौतेलो व्यवहार र लान्छनाको सामना गर्नुपर्थ्यो। सँगै माइत आएका दिदीहरूले समेत पैसा, मोबाइल आदि चोरी गरेको आरोप लगाउँथे। अरू दिदीहरूको भन्दा मेरो अधिकार न्यून थियो। कोही कसैको कोठामा जान आउन निकै कठिन हुन्थ्यो। आमैको कोठामा भने निर्धक्कसँग जान्थे, नत्र भात भान्सासम्म पनि उनीहरूले बोलाएर दिए मात्र खाने, नत्र भोक लागे पनि चुप लागेर नै बस्नु पर्थ्यो। भान्सादेखि फ्रिजसम्म ताला लगाइएको हुन्थ्यो। धरती दिदी र नमुना दिदी भेट भए कुनै न कुनै बहानामा झगडा गर्न थालिहाल्ने, एक अर्कालाई भए नभएका आरोपहरू लगाउँथे। माइली आमा पट्टिकी नमुना दिदीले म आए गएको खाएको आदि यावत कुराहरू निकै चासो राख्थिन्। आफ्नी आमापट्टिकी धरती दिदीले भने मलाई निकै हेला गर्ने हुनाले तिनको आपसमा कहिले मेल हुँदैनथ्यो। बेलायत बस्ने तुङ्गभद्र दाजु भाउजूसहित पहिलो दसैँ मनाउन आएका बखतको कुरा। काठमाडौँ हुँदै बेलायत फर्कने दिन बिहान भाउजूको हातमा लगाइराखेको औँठी हराएछ। घरमा बुवा आमा र दाजुले कुरा गरेको सुने। उनीहरूले मतिर इसारा गर्दै खुसखुस कुरा गरेको थाहा पाइरहेको थिएँ। घरमा बाहिरको मान्छे कोही आएको छैन, यसले नलगे अरू कसले लग्छ? बुवाले भन्नुभएको कुरा मेरो कानमा परिहाले। मलाई पनि असाध्यै रिस उठिरहेको थियो। हरेकचोटि चोर साबित गर्न खोज्छौ भने म तिमीहरू कहाँ आउँदिनँ भन्दै हिँड्न मन लागेको थियो। तर मुखै फोरेर चाहिँ केही भनेका थिएनन्। म चाहिँ चुपचाप बैठक कोठामा बसिरहेकी थिएँ। भाउजू पनि असाध्यै चिन्तित थिइन्। हिँड्ने दिन सुन हराउन अपसकुन मानिँदो रहेछ। एकछिनपछि भाउजूले म छेउ आएर मुख खोलिन्, म यहाँ हेर्नु न, हिँड्ने बेला मेरो औँठी हरायो, के पो गर्ने होला? तपाईँ आएदेखि धेरै समय भान्सामै धानधान धुनधुन गरिरहेको देख्छु, अन्त कहाँ होला र? मैले उनलाई भने, त्यहीँ कतै होला, राम्रोसँग खोज्नुहोस् न।
तैपनि उनको चिन्ता कम भएन। म आफै गएर भाँडाहरू ओन्छाइ पन्छाइ गर्न थालेँ। नभन्दै औँठी त बेसिनको छेउमा गिलासले छोपिएको रहेछ। त्यसपछि खुसी हुँदै उनले भनिन्, अघि धन्दा गर्ने बेलामा दाग लाग्छ भनेर आफैले खोलेर छोपेको थिएँ, कस्तो बिर्सेछु। तुङ्गभद्र दाई 2 वर्षपछि आउँदा पनि त्यस्तै घटना घट्यो। उनीसँग दुईटा मोबाइल सेट रहेछन्। एउटा उनले मलाई दिन खोजे, मैले लिन मानिनँ। उनले भने, हरेक वर्ष कम्पनीले मलाई नयाँ दिन्छ, यो तिमीलाई दिएको पनि एक वर्षभन्दा पुरानो होइन, तिमी चलाऊ। मैले त्यो मोबाइल लिएकी थिइनँ, बैठक कोठामै थियो। अचानक केही दिनपछि घरबाट उनको नयाँ मोबाइल हरायो। घर परिवारका सबै सदस्य भएर धुइँ धुइती खोजे, तर कतै फेला परेन। त्यो दिन एकता केन्द्र मसालकी नेत्री यमुना भुषाल पनि आएकी थिइन्। उनी पनि खोज्न लागिन्, तर कतै फेला परेन। त्यो दिन पनि उहाँहरूबाट त्यस्तै आरोपको सामना गर्नु पर्यो। इसारा गर्दै मैमाथि लाञ्छना लगाए। दिएको मोबाइल पुरानो भयो भनेर किन मानेकी थिइनँ, त्यसैले लगिनी। दिएको मोबाइल पुरानो भयो भनेर लिन मानेकी थिइनँ, त्यसैले लगिनी। अरू कसले लान्छ? घरमा फाल्टु मान्छे कोही आएकै छैन। बुवाको मुखबाट निस्केका मेरा लागि यी शब्दहरू कानमा परिहाले। उहाँले मेरो झोला खोतल खातल गर्नुभयो। मैले चोरेको भए पो भेटिनु। गएपछि यस्ता लान्छना बेहोर्नु पर्थ्यो। मन कटक्क भएर आउँथ्यो। फर्केर आउन नपरोस् भन्दै सोच्दै बिदा हुन्थे। तैपनि बाजे आबैको मान राखिदिनको लागि पनि म नगई सक्दै सक्दिनथेँ। आबै र बाजेको स्वर्गवासपछि आफन्त भनिनेहरू सबै पराई भए। उनीहरू चाहन्छन् यो पुस्तक बाहिर नजाओस्, अर्थात् उनीहरूको आफ्नो मुकुन्डो नउत्रियोस्। तर मैले उनीहरूको चाहना पुरा गर्न सकिनँ। त्यसैले अब नागरिकमा यो पुस्तक एउटा पीडितको बयानको रूपमा हमेसा रहनेछ भन्ने विश्वास लिएकी छु। यो पुस्तक लेखिसक्न पनि निकै सङ्घर्ष र चेतावनीको सामना गर्नु परेको छ। म भुषाल र झा यी दुई थरवालाहरूबाट मात्र होइन, मैले पटक पटक भ्रष्टाचारीहरूबाट थप असुरक्षित हुनु परेको छ। उनीहरूको साथमा पैसा छ, भाडाका गुन्डा खरिद गर्न सक्ने हैसियत राख्छन्। दाजुभाइहरू सामाजिक काम गर्ने, नागरिक अधिकारको वकालत गर्ने, ठुला ठुला गैर सरकारी संस्थामा उच्च पदमा काम गर्छन्। राजनीतिमा उनीहरूकै हाली मुहाली छ। तैपनि उनीहरू मलाई अझै दबाउन, हेप्न, पिल्स्याउनमै गर्व महसुस गर्छन्। मैले माथि कतै उल्लेख गरेकी छु, बुवा गुणनिधि भुषाल यति बेला डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिमा हुनुहुन्छ। आमा मनशोभा भुषाल बिरामी हुनुहुन्छ भन्ने सुनेकी छु। उनीहरूको घर कुपण्डलको ज्वागलमा छ। ठुली दिदी पवित्रा भुषाल एमालेको भातृ सङ्गठन अनेमसङ्घ केन्द्रीय नेत्री हुन्। भिनाजु बलराम बास्कोटा किसान सङ्गठनका आजीवन केन्द्रीय नेता हुन्। उनीहरूको विशाल घर घट्टेकुलामा छ। ठुलो दाई राजमुकुट भुषाल जाइकामा अधिकृत छन्। त्यसअघि उनी युनाइटेड मिसन टु नेपालमा थिए। भाउजू आरती भुषाल पुनर्निर्माण विभाग सिंहदरबारमा अधिकृत छिन्। उनीहरूको घर सातदोबाटोमा छ रे भन्ने सुनेकी छु, देखेको छैन। माइलो दाजु पपुलर जेन्टिल भुषाल र भाउजू तारा भुषाल दुवै अस्ट्रेलियामा PhD गर्दैछन्। उनीहरूको घर कलङ्की ढुङ्गे अड्डामा छ। माइली दिदी नमुना भुषाल केन्द्रीय बाल कल्याण समितिमा कानुनी सल्लाहकार छिन्। केही वर्ष पहिला उनी प्रो पब्लिकको भैरवा शाखा प्रमुख भएर जनताका अधिकारको वकालत गर्थिन्। भिनाजु प्रसाद घिमिरे खानी तथा भूगर्भ विभागमा इन्जिनियर छन्। उनीहरूको घर रानीबारी मार्ग लालजिमपाटमा छ। साइलो दाई श्रीकृष्ण भुषाल अर्घाखाँचीमा उच्च माध्यमिक विद्यालय चलाउँछन् र भाउजू कृष्णा भुषाल सरकारी वकिल छिन्। उनीहरूको घर अर्घाखाँचीको सन्धि खर्कमा छ। साइली दिदी धरती भुषाल र भिनाजु चेतन विष्ट क्यानाडामा बस्छन्। काइलो दाई तुङ्गभद्र भुषाल र भाउजू आर्जना भुषाल बेलायतमा उतैको नागरिक भएर बसेका छन्। मभन्दा मुनिको भाइ हिमाली किरण भुषाल संयुक्त राष्ट्रसङ्घको पुलचोक स्थित कार्यालयमा कम्प्युटर इन्जिनियरको काम गर्छ। ऊ सानेपामा बस्छ। बुहारी गृहिणी छन्। तीनवटी आमामध्ये जेठी आमा बितिसक्नुभयो। माइली दिदी नमुनासँग रानीबारीमा बस्नुहुन्छ। जेठी आमा बित्नुअघि निकै बिरामी हुनुभएको रहेछ। उहाँलाई क्यान्सर लागेको आशंका भएपछि 2069 फागुन उपचारका लागि काठमाडौँ ल्याएका रहेछन्। काठमाडौँमा पनि उहाँ निकै थलिनु भएछ। स्याहार सुसार गर्ने कोही भएनछ, तर मलाई कसैले थाहा थिएन। एक दिन सिंहदरबार प्रवेश गर्ने पासको व्यवस्था गरिदिन रामप्रसाद बेलबासेलाई फोन गर्दा पो जेठी आमा बितेको खबर पाएँ। उहाँले भन्नुभयो, तिमीले जेठी आमा बितेर आर्यघाटमा लगेको छ, तिमी चाहिँ किन सिंहदरबार आउन लाग्या नि? तर मैले पत्याइनँ, रिसाउँदै भने, नहुने कुरा गर्ने, मैले केही दिन अघि मात्रै अर्घाखाँचीमा भेटेर आएकी छु। उहाँ बिरामी भए पनि मलाई त पक्कै जानकारी हुने थियो होला नि। त्यसपछि उहाँले बेली विस्तार लगाउनु भयो। भक्तपुर क्यान्सर अस्पतालले डिस्चार्ज दिएर थानकोट क्यान्सर स्याहार सुसार केन्द्रमा राखेको, आमा त्यहीँ बित्नुभएको लगायतका सबै वृत्तान्त सुनेर आफन्त भनाउँदाहरूसँग असाध्यै रिस उठ्यो। तर मानवता हराएका र पारिवारिक कर्तव्य बिर्सनेहरूलाई मैले के नै गर्न सक्थेँ र? यो जानकारी पाउन साथ म आर्यघाटतर्फ लागेँ। त्यहाँ पुग्दा मान्छे मरेको भन्दा पनि कुनै पार्टीको कार्यक्रम गरेको भान हुन्थ्यो। परिवारका धेरै सदस्यहरू खित्का छाडेर हाँसिरहेका, गफ गरिरहेका थिए। शोकको कुनै सङ्केतसम्म थिएन। त्यहाँ तीन ठुला पार्टीका ठुला ठुला नेता तथा कार्यकर्ताको बाक्लै उपस्थिति थियो। प्रदीप गेवाली, विष्णु पौडेल, वामदेव गौतम, पम्फा भुषाल लगायत थुप्रै थिए, तर बुवाको उपस्थिति थिएन। उहाँका बारेमा अरू मानिसले कुरा गरेको सुने। खबर गरेको हो, नआएपछि के गर्ने?
जेठी आमाको वार्षिकीको दिन चाहिँ के सोचेर हो मलाई सम्झे। श्राद्धको अघिल्लो दिन अर्थात् 70 माघ 1 गते साइलो दाई श्रीकृष्णले फोन गरेर भने, तैँले सातो बाटोको हाम्रो घर देखेकी पनि छैनस्, घर पनि देखिन्छ, आमाको श्राद्ध पनि छ, आउनु। जेठो दाजु राजमुकुटको घरमा श्राद्ध गर्ने तयारी गरेका रहेछन्। भोलिपल्ट बिहान निस कलेज पढ्ने प्रतीक पाठक भाइले आयोजना गरेको 100 घन्टे भ्रष्टाचार विरोधी जागरण अभियानको उद्घाटनमा सहभागी भइदिन आमन्त्रण गरेका थिए। मैले उद्घाटनमा सहभागी भएर उतैबाट श्राद्धमा जानुपर्ला भनेर योजना बनाएँ, तर नसोचेको घटना भइदियो। जागरण अभियान सुरु गर्नका लागि मिन भवन स्थित सिभिल अस्पतालको बाहिरी बारमा ब्यानर टाङ्नै लागेका बेला प्रतीक भाइ र मलाई पुलिसले समात्यो र सोझै प्रहरी कार्यालय 3 कुने पुर्यायो। श्राद्धको कुरा बताएर कति अनुरोध गर्दा पनि छाड्दै छाडेन। 12 घन्टासम्म हिरासतमै बिताउनु पर्यो। उता आफन्तहरूले आरोप लगाएछन्, श्राद्धमा बोलाउँदा पनि आइन। मैले चाहिँ सम्झेँ उहाँको श्राद्धमा सहभागी हुन मलाई नजुरेकै हो। मेरा आफन्त भनाउँदाहरू मेरो बाल्यकालदेखि र अहिलेको अवस्थासम्म कोही कसैबाट शब्दसम्मको सहानुभूति पाएकी छैन, उल्टै धम्की दिइरहेका छन्। तैँले आफ्नो जीवनको किताब छपाइस् भने ठेडुल्कामा बाँधेर कालकोठरीमा सधैँका लागि बन्दी बनाएर राख्छौँ। मलाई थाहा छ यो पुस्तक बजारमा आइसकेपछि उनीहरूले आफूहरूलाई चोखो साबित गराउन उल्टै मलाई पागल करार गर्नेछन्, तर विवेकशील पाठकहरूले पक्कै बुझ्नुहुनेछ बुवाले मोदेको वेश्या कोठीमा पठाए भन्दा अघिदेखिका कुराको केस्रा केस्रा स्मरणमा राख्न सक्ने म साँच्चै पागल थिएँ वा उनीहरू आफू चाहिँ सामन्ती दम्बले पागल भएका छन् भन्ने कुरा। मेरो सम्पत्तिको नाममा महोत्तरी जिल्लाको सहडवा गाविस वडा नम्बर 6 मा 10 धुर जग्गामा बनेको एक तल्ले 10 कोठे घर छ। जग्गा मैले नै आफैले दिएको पैसाबाट किनेको हो, तर झाजीको कमाइबाट बनाइएको हो। 8वटा कोठा भाडामा लाए पनि उक्त घर र घर भाडा झाजीको कब्जामा छ, तर म त्यस घरमा प्रवेश गर्न पनि पाउँदिनँ, त्यसबाट उठेको भाडा पनि पाउँदिनँ। झाजीले घर जग्गाको दाबी गर्न आएमा ठिक नहुने चेतावनी दिएका छन्।